तोकिएका हुन्छ। त्यही शर्तहरूलाई नै हामीले गरेका व्यक्त गरेका प्रस्ताव फार्ममा भएका कुरा कागजातको रूपमा लिएका हुन्छ र त्यसैका आधारमा बिमा कम्पनीहरूले दाबी भुक्तानी गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ के भइदिन्छ भने दाबी भुक्तानी गर्ने क्रममा बिमाकले अथवा बिमितले आफूले व्यक्त गरेका कुराहरू र त्यसमा चाहिँ पछि घटना घटिसकेपछिको अनुसन्धानका विषयहरूमा फरक विवरणहरू कहिलेकाहीँ आउन सक्छ। त्यसै गरी जीवन बिमाको हकमा मृत्युको केसहरूमा चाहिँ अनि यसको हिस्ट्रीहरू खोज्ने काम चाहिँ हुन्छ। त्यही कारणले हामीले के भन्छौँ भने आफूमा जे छ त्यो सही साँचो कुराहरू बिमा प्रस्ताव गलत विवरणहरू दियो भने दाबी प्रक्रियामा चाहिँ झन्झट हुनसक्छ र त्यसले कहिलेकाहीँ के हुन्छ दाबी नपाउने अवस्था पनि सिर्जना भइरहेको हुन्छ। र निर्जीवन बिमाको हकमा पनि हामीले यी कुराहरू नै लागू हुन्छन् र यसले गर्दाखेरि हामीले सत्य तथ्य घटना विवरण दिएर मात्र बिमा गर्नुपर्छ गएको खण्डमा यदि यहाँहरूलाई कुनै बिमितलाई बिमा कम्पनीले दाबी भुक्तान दिन सक्दैन दिन्न भन्छ भने उहाँले निश्चित तोकिएको समयभित्र उहाँले चाहिँ एउटा जानकारी पत्र दिनुपर्छ कि हामीले यो यो कारणले गर्दा यहाँहरूलाई बिमा दाबी भुक्तान दिन सक्दैनौँ भनेर उहाँले जानकारी दिनुहुन्छ।
होइन, ध्यान नदिएको हो कि अथवा यसमा चाहिँ त्यो थाहा नभएको हो कि के भएको हो भनेर मैले।
कार्यक्रम गरिसकेपछि केही बोलिएन भने त यसको उपादेयता पनि नहुने जस्तो भयो। म कान्तिपुर टेलिभिजनमा काम गर्छु, 17-18 वर्ष भयो होइन। अनि गत साल 2 वर्ष जति भयो होला, मैले एकजना किसान भेटाएँ यहाँ आठपरे भनेको यहाँको सीमान्तकृत हो, एकदम अब आर्थिक रूपमा पनि विपन्न। उहाँले चाहिँ त्यो बाख्राको बिमा गर्नुभएको रहेछ यहाँ तलको, त्यो मसँग अहिले आर्काइभमा पनि छ। बिमा गर्ने कम्पनी यहाँ छेउको के पालिखे समथिङ के पालिखे हुनुहुन्थ्यो उहाँ यहाँको प्रमुख, मैले कम्पनीको नाम चाहिँ बिर्सेँ। अनि बाख्रा मरेपछि अब के के हो त्यो प्राविधिक कुरा सबै उहाँलाई के के ले भनेको थियो, लेखेर दिएर छ, लिएर आउनुभएछ। आज आउनुभयो हुँदैन, भोलि पर्सि कहिले हो त्यसको अवधिभरि धाइराख्नुभयो। अनि फोटो भने रहेछ त्यतिखेर चाहिँ फोटो अनि त्यो ट्याग के भन्दो रहेछ नि त्यो भेजाको, त्यो के हो त्यो के के ल्याउनु भन्नुभएको छ, उहाँले सबै भने जति ल्याउँदै जानुभयो।
चिप्स ट्याग।
आज आउनुहुन्छ एकचोटि ल्याउनुहुन्छ, भोलि जानुहुन्छ अर्कोचोटि ल्याउनुहुन्छ, अनि लास्टमा अब तैँले चाहिँ यो बाख्रा मरेको हो कि होइन भिडियो लिएर आइज भन्नुभएछ। बिचरा त्यो पुरेको बाख्रा खोदालेर त्यो सिनु भइसकेको त्यो खोदालेछन्, भिडियो खिचेर ल्याएछन्। भिडियो खिचेर ल्यायो, त्यतिले पुगेन भाइ, अरूले 4-5 मिनटको ले भनेछन्, फेरि गएर खोदालेछ होइन। अनि उसले भन्यो क्या मसँग त्यो भिजुअल छ आर्काइभमा, धरधरी रोएर भनेको छ क्या, म कतिन्जेल यो च्यान खोदाउनु अब बिमाका लागि, म हैरान भएँ, मैले छोडेँ भने कि त्यहाँ।
त्यो व्यक्तिगत त्यो के अरे यो म चाहिँ पत्रकार पेसा, अनि म यो एक नम्बर प्रदेशको विभिन्न जिल्लाहरू समेटन गर्दै हिँड्ने गरेँ। अनि म सोलुको फ्लाइटभन्दा यता चाहिँ सबै उहरू एयरपोर्टहरू गएछु क्या। अनि वर्षमा एकचोटि हरेक जिल्ला जाने। अनि त्यहाँ चाहिँ म राष्ट्रिय बिमा संस्थान मात्रै हिँड्थेँ त्यतिखेर विराटनगरमा। अनि म चाहिँ त्यो के अरे उसको टिकटभन्दा चाहिँ व्यक्तिगत फेरि गर्थेँ कि के भने बिमा भयो भने भोलि केही होइन सुरक्षा हुन्छ भन्ने खालको, आर्थिक रूपमा चाहिँ आफू मरेर गए पनि हुन्छ भन्ने खालको कन्भिन्स भएर म गर्थेँ। अनि त्यो पछि पछि चाहिँ अरू यो निर्जीवन के केहरू पनि गर्न थालेँ पनि म धेरै। तर यो मैले नबुझेको कुरा चाहिँ यो कस्तो भने त्यो अघि थर्ड पार्टीको कुरा आयो। अब अहिले चाहिँ त्यो डिप्रिसिएसन भनेर त्यो जुन उद्योगहरूको होइन कारखानाकोहरू चाहिँ नि हुँदो रहेछ। अनि पहिला चाहिँ त्यो जीवन बिमालाई पैसा तिरेको तिरै गर्नुपर्ने। अनि मैले पछि के भने यो त व्यवसाय, त्यो त व्यापारिक रहेछ नि त। उसले चाहिँ अब त्यो दुर्घटना होस् भनेर त गरे होइन, तर पनि भवितव्य हुन्छ त्यो हो। तर पछि चाहिँ यो तराईमा केही घटनाहरू भए त्यस्ता, अनि मेरै पनि पछि यहाँ प्रेस जल्दाखेरि के भने मलाई फ्याट्ट के भने मलाई त प्रेस जलेकोमा पीडा थियो नि त, जिन्दगीभरको लगानी त्यत्रो लोन लिएर गरेकोमा जल, तर त्यो चाहिँ 13 वर्ष पछाडि चाहिँ जल्यो त्यो प्रेस गत 2 वर्ष अगाडि। अब त्यहाँ चाहिँ तैँले आफै जलाइस् क्या हो भन्ने पनि चुनौती त्यो चाहिँ तराईतिर त्यस्तो के भने धेरै मूल्याङ्कन गरेर इन्सुरेन्स गराए हुँदैछ, अनि जलाउँदो रहेछन्, अनि त्यो इन्सुरेन्सबाट पैसा लिँदो रहेछन्, अनि इन्सुरेन्सले पनि विश्वास गुमाएको त्यो के अरे पार्टीहरूबाट चाहिँ गुमाउँदो रहेछ क्या, ए यिनीहरूले चाहिँ त्यत्तिकै क्लेम गरे भन्ने खालको आरोप लाउने। अनि मलाई कस्तो पीडा हुने, त्यो आफै जलाएर त्यसो गरौँ भन्दाखेरि कस्तो पीडा हुँदो रहेछ क्या मलाई चाहिँ। अनि त्यो अनुभूति। अनि त्यो जुन दाबी गरेको पैसा लिन पनि धेरै चाहिँ त्यो प्रक्रियाहरू झन्झटिलो। अब जस्तो उहाँ भाइले भन्नुभयो जस्तो एकदमै त्यो धेरै उहरू गर्नुपर्ने, प्रमाणहरू गर्नुपर्ने।
अनि त्यो लेखे गर्ने दिन बेला चाहिँ धेरै पछि मात्रै दिने होइन, परोस् अथवा नदिन परोस् भन्ने खालको त्यो इन्सुरेन्स कम्पनीहरूको धारणा हुँदो रहेछ। हरेक मर्छ, अब मारिएको भन्छ भन्न चाहिँ, तर अब त्यो त्यसरी आफू मरेर त्यस्तो बिमा लिनको लागि कोही गर्ला त भन्ने जस्तो पनि होइन। त्यस्तो खालको दुःख परेको बेला झन् दुःख थप्ने खालको चाहिँ परिस्थिति पनि आउँछ बिमाहरूको त्यो जुन सरल तरिकाले नगर्दाखेरि, दाबी पेमेन्ट नहुँदाखेरिको भन्नुभयो। अनि अर्को यो।
एकदम अहिले राष्ट्र ब्याङ्कको उसमा राम्रैसँग चलिरहेको। प्राधिकरणमा जनशक्तिको अभाव हो कि अथवा बिमाको त नियामक निकाय हो नि त प्राधिकरण, जनशक्ति अभाव भएर हो कि किन अलिक बिमाहरूले खासै त्यसको अनुगमन कतिको नियमन गर्न नसकेको हो कि जस्तो पनि एक खालको अनुभूति देखिन्छ। यो किन भन्दाखेरि बा जनशक्तिको अभाव हो अथवा कानुनी के त्यहाँ उल्झन छ कि अथवा के कति कारणले बिमाहरू अलिकति प्राधिकरणको छत्रछायामा अथवा प्राधिकरणको नियमित अनुगमनमा नियमनमा छैनन् जस्तो एउटा देखिन्छ। अब बिमाको बजार कतिको अध्ययन भइरहेछ, अब यतिले अब चाहिँ थपियो भने अब थेक्दैन है राष्ट्रले यो के अरे बिमा थप बिमा कम्पनी, त्यस्ता कुराहरू अध्ययन गरेर चाहिँ अलिकति सरकारले नीति निर्माणमा पनि यो दिन सक्नु पर्यो प्राधिकरणले। नभए अब 5 अरब खोल के अरे जीवन बिमाको लागि अर्को 10 अरब भन्नुभयो होइन, त्यो पैसा जम्मा गरेर देखायो, निक्षेप देखायो, फेरि थप बिमा खोल्दै जाने हो भने त यसले अस्वस्थ प्रतिस्पर्धा भएका बिमाहरूलाई पनि फेरि त्यसमा ठेक्न गाह्रो हुने सम्भावना देखिन्छ।
मैले लास्टमा थपेँ फेरि जस्तै सर लेख्नु पऱ्यो कलममा भन्ने कुरामा। अब यो प्रचार प्रसार खासमा हामी हस्पिटल प्रचार प्रसार गर्नै राख्नु पर्दैन नि, किन आवश्यकताको कुरा हो, हामी त्यहाँ आवश्यक पऱ्यो बिरामी भएपछि हस्पिटल जानै पऱ्यो। अब यो बिमा भनेको चाहिँ कस्तो भने तपाईँको भवितव्य एउटा तपाईँको जीवनमा आइपुग्ने भवितव्यलाई चाहिँ यसले केही अलिकति भए पनि यसले सुरक्षित गर्छ भने हामी बिमा गर्ने हो नि त, यसको उद्देश्य त्यो। अनि अर्को भनेको जिडिपीमा पनि यसको प्रमुख भूमिका हुन्छ। भनेको जिडिपी भन्दा नि हाम्रो नेपाल सरकार चल्नको लागि चाहिँ यहाँको पैसा लगेर त्यहाँनिर एउटा सिस्टम चलेको हुन्छ, त्यसमा बिमाको भूमिका ठुलो हुन्छ। यति कुरा हुँदा हुँदै पनि एउटा म बिमा पनि गराउँदै हिँडेको पहिला म त अरूलाई भन्न सकिरहेको छुइनँ कि तपाईँ बिमा गर्नुहोस् भने म सक्दिनँ, मैले छोडेको काम पनि होइन। अनि कसरी भोलि मैले काम गरेर आएको, म बिमा गराउँदै आएको मान्छेले म कसैलाई बिमा गराउनुहोस् भन्दिनँ क्या, किनभने भोलि मैले उसलाई भुक्तानी दिने बेलामा मैले एक दुईजना भुक्तानी दिन नसके पछाडि त्यो छोडिदिएको होइन। हो,
यो सामाजिक सुरक्षा कोषमा लगानी गऱ्यो भने त्यहाँबाट बिमा पनि हुँदो रहेछ, हस्पिटलमा उपचार खर्च पनि पाइँदो रहेछ। धेरै कुरा चाहिँ बिमाको भन्दा पनि राम्रो सुविधा त्यहाँबाट पाइन्छ। हामीलाई त्यताबाट फाइदा चाहिँ हामी बिमा नगर्ने, बिमाले पैसा दिँदैन भन्ने एउटा त्यस्तो नेगेटिभ कुराहरू चाहिँ मान्छेको सोचाइमा छ। अनि त्यसले गर्दाखेरि यो प्रचार प्रसार भन्दा पनि यसको चाहिँ अलिकति व्यवस्था नै परिवर्तन गरेर चाहिँ यसलाई अनिवार्य गराउनुपर्छ भन्ने नै मलाई लाग्छ। कसरी कन्भिन्स गरेर बिमा ल्याइदिएको हुन्छ।
उहाँ पर्सेन्टेजमा मात्रै हेरिराख्नु भएको हुन्छ कि मैले यतिको बिमा गराएँ भने मेरो यति पर्सेन्टेज आउँछ भने त्यो सुरुमा आउँछ, पछि त्यसको त्यो पुनर्भरण गर्न चाहिँ कसरी भन्दा त्यहाँ चाहिँ मलाई समस्या पर्छ, किनभने धेरैवटा केस आउँदैन, एक दुईवटा केस आउने बित्तिकै त उहाँले त्यहाँ ट्याकल गर्न सक्नुहुन्न, अनि त्यसबाट त्यहीँबाट बिग्रिन थालिहाल्छ क्या।
अनि सत्य तथ्य कुरा भनिदिइराखेको हुँदैन क्या।
एउटा बिग्रियो भने सकियो, तपाईँ 10वटा दिनु एउटा नदिएपछि त सकियो।
भनेदेखि अब यो अभिकर्ताहरू अहिले प्रायः घर घरमै अभिकर्ता छन् क्या, घर घरमा मात्रै होइन, एउटै घरका पनि दुई तिनजना चार पाँचजनासम्म अभिकर्ता छन् अहिले होइन। मान्छेले के कति बुझेका छन् त्यो एउटा ठाउँमा होला। अब त्यो बिमा उनीहरूको लक्ष्य उद्देश्य के हुन्छ भन्दाखेरि कसरी बिमा गराउने होइन, कसरी चाहिँ यति चाहिँ आफू टार्गेट पुऱ्याउने अथवा के गर्ने भन्ने हिसाबले लागिरहेको हुन्छ।
कामै त्यही हो उनीहरूको।
त्यो हुनाले गर्दाखेरि उनीहरूको फोकस चाहिँ बिमा गराउनेमा हुन्छ। त्यो बिमा गरे पछाडि उसले त्यो नियमित प्रक्रिया जे हो नि उसले पुरा गर्नुपर्ने, टाइममा पेमेन्ट गरेन भनेदेखि के समस्या आउँछ अथवा पछि भुक्तानी लिनलाई के के कुरा पुरा गर्नुपर्छ, केही भवितव्य भइहाल्यो भने हामीले के के डकुमेन्ट तयारी गर्नुपर्छ भन्ने कुराको जानकारी नहुँदाखेरि चाहिँ पछि भुक्तानीको समस्या भएको कि जस्तो लाग्छ। त्यो हुनाले गर्दाखेरि अभिकर्ताहरूलाई चाहिँ सुरुमै यसरी यसरी यो यसका चाहिँ सम्भावित जोखिमहरूको बारेमा बताइदिनुहोस् है, बिमा गराउने मात्रै होइन, बिमा गराउँदै गर्दा पछि भुक्तानी लिने आधारहरूको विषयमा पनि क्लियर गर्ने गर्नुहोस् है भनेर सिकायो भनेदेखि चाहिँ त्यो भुक्तानीको समस्या अलिक कम होला जस्तो लाग्छ मलाई चाहिँ।
परीक्षा पास हुनुहुन्छ र यसमा चाहिँ अलिकति अब यहाँले भन्नुभयो जस्तो कम्पनीहरूको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। सबै ठाउँमा प्राधिकरणले पुगेर फेरि अभिकर्ता बनाउनेदेखि लिएको कुरा सम्भव हुँदैन। हामीले एक्जामलाई चाहिँ अलिक व्यवस्थित गरिरहेका छौँ र बिमाको प्रतिनिधिहरूलाई पनि म के आग्रह गर्छु भने जुन अभिकर्ताहरू यहाँले जुन बनाउनुहुन्छ त्यो अभिकर्ताहरूलाई चाहिँ एकदमै बढी तालिमको आवश्यक छ र जानकारीहरूको आवश्यक छ। किनकि कुनै पनि बिमितले आफ्नो बिमा लेखा के छ भन्ने कुरो हामीले त कतिपयको अवस्थामा पढ्दैनौँ, पछाडिपट्टि के लेखाएको छ भनेर बैङ्कका हामी खाता खोल्न जाँदाखेरि हजार कन्डिसन हुन्छन्, हामी गर्छौँ, लोनको विषयमा गर्छौँ भने हामी बिमा जस्तो विषयमा चाहिँ त्यो कुरामा अलिकति संवेदनशील हुनुपर्छ जस्तो लाग्छ।
एकजना सरलाई पनि बोल्नु लगाउन न, लाइफ सरलाई
दाजुले भन्नुभयो, मामाले भन्नुभयो, काकाले भन्नुभयो, गरिदिइहालौँ न त एउटा भन्ने हिसाबले गर्नेहरूको सङ्ख्या ठुलो छ। त्यस भएको कारणले गर्दा हामीले बिमाको बारेमा राम्रोसँग बुझेको छैनौँ र बिमा गर्नुभन्दा अगाडि बिमाका फाइदा बेफाइदा सबै कुराहरूको बारेमा राम्रो जानकारी नलिकन बिमामा जोडिएको कारणले गर्दा यी घटनाहरू भएका हुन सक्छन्, यस्ता समस्याहरू आएका हुन सक्छन् भन्ने मलाई लाग्छ। र अहिले यो पछिल्लो समयमा यी समस्याहरू क्रमिक रूपमा घट्दै गइरहेका छन्। किन घट्दै गइरहेका छन्? पहिला पहिला हामी सामान्य एसएलसीको डकुमेन्ट लिएर आइसके पछाडि नेपाली नागरिक अभिकर्ता बनेर तालिममा आए पनि नआए पनि ऊ अभिकर्ताको लाइसेन्स लिएर काम गर्न पाउने प्रावधान थियो। जति बेलाका यी घटनाहरू होलान्, यी समस्याहरू होलान् जस्तो लाग्छ। अहिले पछिल्लो समय त्यो अवस्था छैन। नेपाल बिमा प्राधिकरणले स्ट्रिक्टली सबै कम्पनीहरूलाई अनिवार्य तपाईँको 3 दिनको तालिम, यो अघिल्लो वर्षभन्दा 4 दिनको तालिम थियो, 4 दिनको 3 दिनको तालिम अनिवार्य बिमा कम्पनीले गराउनै पर्ने। बिमा कम्पनीले गराइसके पछाडि +2 पास गरेकै हुनुपर्ने र तपाईँको चाहिँ त्यो तालिम पछाडि चाहिँ न्यूनतम बिमा प्राधिकरणले अनलाइनबाट परीक्षा लिन्छ। परीक्षामा चाहिँ 50%, हामी अन्य क्षेत्रलाई हेर्ने भने 32, 33, 35मा हामी पास हुन्छौँ भने नेपाल बिमा प्राधिकरणको चाहिँ 50 नम्बर ल्याए पछाडि मात्रै पास हुन्छ।
तपाईँ हामी हातेमालो गरेर एकअर्कामा अगाडि बढौँ। यदि बढ्यो भने हामीले चाहेको समृद्ध र हाम्रो नागरिकहरूलाई पनि सक्षम बनाउने एउटा अभियान सार्थक त हुन्छ भन्ने अनुरोध गर्दै फेरि पनि म बिमा प्राधिकरणलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
गाउँ केन्द्रित नै हुनुपर्छ भन्ने उठेको
कम्पनीको जिल्ला स्थित कार्यालयहरू र त्यहाँ सम्बन्धित कर्मचारी साथीहरू र कर्मचारी साथीहरूलाई कन्भिन्स भइसकेपछि त्यो कुराको समस्या समाधान हुन्छ भन्ने हामीलाई लाग्दछ। आजको मुख्य उद्देश्य पनि बिमाप्रति चाहिँ अलिकति विश्वास अभिवृद्धि पनि होस्। मार्केटमा बिमाप्रति नेगेटिभ धेरै आयो भन्ने सुनिन्छ, त्यो कुराहरूलाई चिर्न पनि यस्ता प्रश्नहरू आउँछन् भन्ने हामीलाई पहिले अनुभव भइसकेको थियो। प्रायः सबै जिल्लाहरूमा आउने प्रश्न पनि हो। तर यसको के हो त मुख्य तथ्यगत कुरा के हो, साँच्चीकै कुन हदसम्म चाहिँ यहाँ चाहिँ समस्या छ भन्ने कुराहरू हामीले उजागर गरेर सबै हामीले टिपेका छौँ। यो टिपेका कुराहरूलाई एउटा तथ्यगत रूपमा प्रतिवेदन बनाएर हामीले केन्द्रीय कार्यालयमा यो कुराहरू चाहिँ प्रतिवेदन पठाउँछौँ र केन्द्रीय कार्यालयले यी कुराहरूलाई अन्तर्राष्ट्रिय मूल्य मान्यता सिद्धान्तभित्र रहने गरी व्यवहारिकता हुने गरी चाहिँ नीति नियम पनि बनाउँछ र बिमा कम्पनीलाई निर्देशन दिने काम पनि गर्छ। त्यो पृष्ठपोषणको लागि पनि हामी यहाँ आएका छौँ। त्यसले चाहिँ नियम, नीति, निर्देशिका, आदेश, परिपत्र जारी गर्ने बेलामा यस्ता खालका कार्यक्रमले हामीलाई ठुलो इनपुटको रूपमा, फिडब्याकको रूपमा चाहिँ कार्य गर्दछ।